पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान। दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला सौरा अनलाइन नेपाल रफ्तार नमस्ते बिहानी एकसाथ हेर्दै हुनुहुन्छ। आजको यो श्रृङ्खलामा विशेष गरी मोगलिङ क्षेत्रका स्थानीयहरूले ट्राफिक प्रहरीका लागि आफै लगानी गरेर नयाँ भवन बनाइदिएका छन्। विशेषतः इच्छाकामना गाउँपालिकामा पर्ने, विशेष गरी गण्डकी प्रदेश र बागमती प्रदेशको सिमाना नाकामा रहेको र राजधानी काठमाडौँ जाने लाइफलाइन सडकको मुख्य क्षेत्र मोगलिङमा ट्राफिक प्रहरीको आफ्नै भवन नहुँदा विभिन्न खालका समस्याहरू भोगेका थिए। विशेष गरी विगत लामो समयदेखि यहाँ आएका चाहिँ प्रहरी निरीक्षकदेखि त्यहाँ कार्यरत ट्राफिक प्रहरीहरूले भवन बनाउनको लागि निकै ठुलो कसरत गरेका थिए। अन्ततः यति बेला यो सफल भएको छ र प्रहरीले आफ्नै भवन पाएको छ र आज भव्य समारोहको बीच यसको उद्घाटन गर्ने तयारी भइरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख गायत्री शर्मा आइसकेपछि यसलाई विशेषतः छिटो रूपमा सम्पन्न गरेर विशेष पूजाआजा गरेर आज यो भवन ट्राफिक प्रहरीहरू आफै सर्दैछन्। विशेष गरी राजधानी काठमाडौँ जाने लाइफलाइन सडक खण्ड र यहाँ हुने विभिन्न खालका विपदले गर्दाखेरि आम सर्वसाधारण आजित भएका थिए। ट्राफिक प्रहरीको सहज पहुँच पुर्याउनका लागि उनीहरूलाई विशेष व्यवस्था गरिएको स्थानीय युवा क्लबले जग्गा उपलब्ध गराएपछि स्थानीयहरू आफै सक्रिय भएर यहाँ ट्राफिक प्रहरीको लागि नयाँ भवन बनाएका थिए भने यति बेला बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया यसको उद्घाटन गर्न आउँदै हुनुहुन्छ र यो श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ। संस्थापक गाउँपालिका अध्यक्षले र उपाध्यक्षले स्वागत गरिराख्नु भएको छ। यो श्रृङ्खला तपाईँलाई हामीले लाइभ रूपमा देखाइरहेका छौँ। दर्शकवृन्द, यो श्रृङ्खला तपाईँले यति बेला हेरिराख्नु भएको छ। स्थानीयहरू आफै जागरुक बनाउँदाखेरि प्रहरीलाई शान्ति सुरक्षा र अमन चयनको सवालमा कतिसम्म सक्रियता जनाउँछन् भन्ने कुरा मोगलिङवासीले देखाएका छन्।
स्वागत गर्नको लागि सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध प्रहरी कार्यालय उद्घाटन उहाँलाई स्वागत गरिदिनको लागि म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु।
यसको पक्कै नै सराहनीय पनि गर्नुपर्छ। दर्शकवृन्द, यो श्रृङ्खला तपाईँलाई यति बेला हामीले लाइभ रूपमा सौरा अनलाइनमा यति बेला देखाइरहेका छौँ। दर्शकवृन्द,
मन्त्री शिवराज अधिकारीज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरिदिन लागि। त्यसै गरी हाम्रो अतिथिज्यूहरू कृष्ण प्रसाद पूर्व वन तथा वातावरण मन्त्री माननीय कृष्ण प्रसाद सिलवालज्यू पनि आइसक्नु। त्यसै गरी गरिबी तथा निवारण सहकारी मन्त्री विनु रायमाझी पौडेलज्यू पनि उहाँलाई पनि स्वागत गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी इच्छाकामना गाउँपालिकाका प्रशासकीय प्रमुख
मेरो घर चाहिँ यहीँ हो।
थाहा छ नि।
नम्बर ट्राफिक अतिथिको आसन ग्रहण गरिदिनको लागि आन्तरिक मामिला सहकारी तथा विनु रायमाझी। त्यसै गरी इच्छाकामना गाउँपालिका पुजारी पूर्व वडा सदस्य बलराम त्रिपाठीज्यूलाई।
यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका मुख्यमन्त्री माननीय इन्द्रबहादुर बानियाज्यू र प्रहरीले सेवा दिनको लागि उसको संस्कार, उसको अफिसको वातावरण लगायतका कुराहरूमा भर पर्छ र हामी जबसम्म सुविधा सम्पन्न हुन सक्दैन हामीले दिने सेवामा पनि त्यो पूर्णता आउन नसक्ने नहुन सक्छ। त्यसकारण हामी जो सार्वजनिक सेवा प्रवाह गरिरहँदाखेरि हामी स्रोत साधन लगायतका कुराहरूमा पूर्ण भयो भने हामीले राज्यलाई र हाम्रो नागरिकलाई दिने सेवा प्रवाह पक्कै पनि प्रभावकारी हुने कुरामा हामी दुविधामा छैनौँ। र यो राजधानी प्रवेश गर्ने केन्द्र हो, हामी एकदम यो जक्सनमा छौँ। दैनिक 30,000 वरिपरि सडक साधन गुड्छ, हामी खटिनुपर्ने हुन्छ र यसमा हामीले अलिकति मात्रै कमजोरी भयो भने पनि यो चाहिँ राज्यको एउटा मेन केन्द्र होइन, एउटा गल्ती गर्दा सङ्गठनमाथि पनि प्रश्न उठ्न सक्ने हुनसक्छ। त्यो भावनाले हामीले गर्ने सेवा प्रभावकारी बनाउनलाई हामी स्रोत साधनमा पूर्णता हुनुपर्ने हुन्छ। त्यसकारण यो भवन निर्माण भएको छ, अलिकति भए पनि जनतालाई सेवा प्रवाह, हामीले दिने सेवा प्रवाह राम्रो होस् भन्नकै लागि हो। र यस निर्माण समितिका र सहयोग गर्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु भने र यो सानो कामलाई पनि एकदम महत्त्व दिएर हामीलाई उपस्थित भएर यस कार्यक्रमलाई प्रभावकारी बनाउन र हामीलाई थप ऊर्जा दिन पाल्नुहुने माननीय मुख्यमन्त्रीज्यू, आन्तरिक मामिला मन्त्रीज्यू लगायत उपस्थित यहाँहरू सम्पूर्णमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। एकदमै सकारात्मक सोचको धनी र केही ऊर्जा लिएर भर्खरै मात्र बागमती प्रदेशको सरकार पुनर्गठन भएको छ।
हामीले अस्ति मात्रै नो हेलमेट नो फ्युल भन्ने एउटा अभियान माननीय मुख्यमन्त्रीज्यूकै सक्रियतामा बैठक बसेर हामीले निर्णय गरेका छौँ, जुन नेपालमै पहिलो पटक बागमती प्रदेशबाट सुरु भएको छ, जुन एकदमै स्वागतयोग्य छ। जनताको जीवन रक्षामा संवेदनशील भए यसको हाम्रो प्रयासलाई सार्थक बनाइदियो भने माननीय मुख्यमन्त्रीज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सवारी तथा यातायात व्यवस्था ऐनको दफा 130मा हेलमेट लगाउनु पर्ने भन्ने छ र त्यो हेलमेटलाई अनिवार्य लगाउनको लागि हामीले यो अभियानलाई सुरु गरेका हौँ। र यसले के भन्छ भने यसले मृत्युको रेट चाहिँ 42% घटाउँछ र डेथ रेट मृत्युको रेट 42% घटाउँछ र घाइते हुने दर 69%, 69%ले घटाउने गर्छ। र हाम्रो 5 मेजर सेन्सरी अर्गान्सहरू टाउकोमै हुने गर्छ। अझ मैले भन्ने गर्छु, यो भनेको हाम्रो लकर जस्तै हो, जसलाई हाम्रो धन सम्पत्ति कि बैङ्कको लकरमा राख्छौँ कि घरको पनि दराजमा बलियो गरिराख्छौँ, त्यसै गरी हाम्रो अङ्गहरू पनि टाउको बलियो गरिराखेको छ। नभए त एकचोटि हजुरले छामेर हेर्नुभयो भने टाउको एकदम बलियो खालको छ, साह्रो छ र यसलाई चाहिँ यो आफै बलियो छैन, यसलाई चाहिँ सुरक्षित गर्नुपर्छ हामीले। त्यसकारण हामीले यो एउटा अभियानलाई सुरु गरेका छौँ। यो सँगसँगै हामीले चालक प्रतिबद्धता, 2 minutes with two wheelers, traffic teacher, यान्त्रिक परीक्षण, लागु पदार्थ सेवन परीक्षण, मोटरसाइकल सोलो रेस प्रतियोगिता, असल चालक सम्मान लगायतका विभिन्न हामी नवीनतम कार्यक्रमहरू सुरु गरेर सडक दुर्घटना न्यूनीकरण र ट्राफिक सचेतना अभिवृद्धिका लागि हामीले निरन्तर रूपमा प्रयास गरिरहेका छौँ। र यो दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापन भन्ने कुरा हामी सबैको साझा प्रयासबाट मात्रै सम्भव हुन्छ। र अहिले यो बनिरहँदाखेरि हामीले यसलाई थप ऊर्जा प्राप्त भएको छ हामीलाई काम गर्नमा र यो आफैमा पर्याप्त छैन। हामी यही मर्स्याङ्दी नदी, त्रिशुली नदीकै किनारमा छौँ। यसमा तटबन्धको जोखिम, बाढी पहिरोको जोखिम छ, हामीले तटबन्ध गर्नुपर्ने छ। ग्राउन्ड फ्लोरलाई स्मार्ट टिभी सहितको क्लासरुमहरू बनाउनु पर्ने छ। यसलाई अझै अलिकति व्यवस्थित बनाउनको लागि पक्कै पनि थप बजेट विनियोजन लगायतका कुराहरूमा यहाँहरूको ध्यान जानेछ भनेर मैले ध्यानाकर्षण पनि गराएँ। र यस कार्यक्रमलाई उपस्थित भएर भव्य सभ्य बनाउनु हुने सम्पूर्ण प्रमुख अतिथि लगायत उपस्थित अतिथिज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै हार्दिक स्वागत पनि गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद। ती बालेर र त्यसपछि विशिष्ट अतिथि बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज गरिब नेपाल तथा सहकारी मन्त्री विनु रायमाझी पौडेलज्यू हुन गइरहेको छ। यसमा हाम्रो इच्छाकामना गाउँपालिका आज विशेष रूपमा आज हाम्रो भइसकेको छ।
यसलाई नि यता तान्ने हो।
यो ट्राफिक भवन यहीँबाट र यहाँ भएका विभिन्न सङ्घ संस्थाहरूको र यहाँ भएका सम्पूर्ण व्यक्तिहरूको पालिकाको यसमा दिन रहेको छ।
जिल्ला प्रहरी कार्यालयमा पनि हुन्छ हजुर, जिल्ला प्रहरी हुन्छ, मुगलिङमा पनि हुन्छ।
इच्छाकामना गाउँपालिकाका सभापति अध्यक्ष गीता कुमारी, अध्यक्ष कृष्ण श्रेष्ठज्यू र हाल
अन्डरग्राउन्ड तल छ। स्थानीयको दुईटाको
र यो भवनमा अझै केही बाँकी छ, अझै केही।
मुग्लिन ट्राफिक भवन उद्घाटनका पुडासरी खनालज्यू, बानियाज्यू, त्यस्तै आर्थिक मामिला राजनीतिक दल एवं विभिन्न सङ्घ संस्था उपस्थित सम्पूर्ण महानुभावमा र म यस भवन आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने गाउँपालिकाले प्रमुख भूमिका यस भवन निर्माणमा प्रमुख भूमिका खेल्नुभएको छ। त्यसै गरी यस भवन निर्माण गर्न 77मा पहिलो वर्ष हामीलाई सुरुवात चरणमा 5 लाख रुपियाँ र त्यसपछि 2077-78मा रु 15 लाख गरी 20 लाख रुपियाँ उहाँहरूको कार्यकालमा विनियोजन गर्नुभएको थियो भने रु 5 लाख र 81-82मा रु 31,74,809 रुपियाँ। त्यस्तै श्रमदान हामीले 2,90,000 गरी र यसलाई जिन्सीलाई पनि हामीले नगदमा कन्भर्ट गर्दाखेरि 2,53,750 गरी जम्मा यस भवनमा हालसम्मको खर्च 37,18,559 रुपियाँ एउटा अनुमानित खर्च भएको हामीले यहाँ विवरण पेश गऱ्यौँ। यसै विवरणसँगै म तपाईँहरू माझबाट हस्त धन्यवाद, नमस्कार।
हाम्रो यो भवन
सञ्चालकज्यू, यस।
राम्रो हुन्छ भन्ने कुरो भएर यो भवनको लागि हामी त्रिवेणी युवा क्लबले हाम्रो त्रिवेणी युवा क्लबको नाममा दर्ता रहेको जग्गा यो हामीले धेरै पहलबाट हामीले यो दिने हामीले पछि हामीले एउटा मिटिङ बस्यौँ, हामी क्लबको साथीभाइ सबै बसेर यो उद्घोष गऱ्यौँ र हुन्छ ठिक छ, हामीले यो संस्थालाई टिकाउनुपर्छ, यहाँ संस्था राख्नु नै हाम्रो ठुलो दायित्व हो भन्ने कुरो भएर हामीले यो ट्राफिक जीर्ण अवस्थामा बसिरहेको ठाउँबाट हामीले यहाँ ल्याउने जमर्को गऱ्यौँ र हामीले त्रिवेणी युवा क्लबको नाममा रहेको यो जग्गा हामीले यहाँ उपलब्ध गरायौँ। र अब सङ्घ संस्थाहरूले जस्तै
नागरिकको सुरक्षाको लागि सुशासन व्यवस्थापन गर्नको निमित्त खटिने प्रहरीहरूलाई, ट्राफिकहरूलाई सडकमा बस्दै गर्दाखेरि अति आवश्यक एउटा सुरक्षा दिनको लागि बस्ने ठाउँ पनि नभएको बेलामा हामी जब सङ्घीयताले नयाँ शासन सुरु गर्यो र इच्छा कामना गाउँपालिकाको स्थापना भयो। इच्छा कामना गाउँपालिकाको स्थापना भएपछि हामी इच्छा कामना गाउँपालिकाको बागडोर सम्हाल्न आयौँ। त्यतिखेर यो इच्छा कामना गाउँपालिका चारवटा गाविस मिलेको दूरदराजको बस्ती, चेपाङको बस्ती, जनजातिको बस्ती, यस्तो ठाउँमा शान्ति सुशासन गर्नको निमित्त हामीले विभिन्न नीति तथा कार्यक्रम लिएर अगाडि बढाउँदै गर्दा साँच्ची नै सुरक्षाको निम्ति खटिने प्रहरीहरूलाई आवश्यक बस्ने ठाउँ नभएको हुँदा हामीले इच्छा कामना गाउँपालिकाको आर्थिक वर्ष जुन 2077-78बाट हामीले बजेट विनियोजित गरेर यो भवन निर्माण गर्न सफल भयौँ र विभिन्न सङ्घ संस्थाबाट पनि यो भवन निर्माण गर्नुपर्छ, ट्राफिकलाई बस्ने ठाउँको व्यवस्थापन गर्नुपर्छ भनेर विभिन्न सङ्घ संस्थाबाट पनि सहयोगको हातहरू आए र यो बस्तीलाई अब विकास निर्माण गरेर यहाँका चाहिँ नागरिकले चाहेको, नागरिकले देखेको सपना अनुसार यहाँका बाटोघाटो, यहाँका चाहिँ विभिन्न अस्पतालहरू, विभिन्न चाहिँ विकासको निमित्त पक्कै पनि ध्यान आकर्षण नागरिकको सुरक्षाको लागि हाम्रो पालामा ट्राफिकको व्यवस्थापन, त्यस्तै गरी प्रहरीहरूको चाहिँ ठाउँ ठाउँमा इच्छा कामना गाउँपालिकाको फिसलिङदेखि कुरिङटार, त्यस्तै गरेर अहिले मायाटारसम्म चाहिँ प्रहरीको चाहिँ व्यवस्थापन गरेको छ। किनभने शान्ति सुरक्षाको लागि व्यवस्थापन गर्नको लागि प्रहरी व्यवस्थापन गर्नुपर्ने भएको हुनाले त्यसरी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र सबै ठाउँमा चाहिँ बस्ने ठाउँको व्यवस्था सुरक्षाकर्मीहरू बढाएर त्यहाँ राखिदिनको लागि आग्रह गर्न चाहन्छु भने त्यस्तै गरेर यहाँ विपद व्यवस्थापन प्रहरी एउटा शिक्षालय छ, त्यो शिक्षालयलाई अझै प्रभावकारी बनाउनको निमित्त यहाँहरूले चाहिँ मध्यनजर राख्नुहुनेछ भन्ने।
सिंहज्यूको विशेष भूमिका रहेको छ। त्यसै गरी ट्राफिक प्रहरी प्रमुखहरूमा प्रहरी वरिष्ठ नायक निरीक्षक कङ्कप्रसाद शिवाकोटी, प्रहरी नायक निरीक्षक इन्द्र बहादुर घिसिङ, प्रहरी नायक निरीक्षक नरहरि अधिकारी, प्रहरी नायक निरीक्षक शैलेन्द्र प्रसाद यादव, प्रहरी सहायक निरीक्षक युवराज बसौला, प्रहरी सहायक निरीक्षक रबिन थापा मगरज्यू, प्रहरी सहायक निरीक्षक बाबु नपानेज्यूको यसमा विशेष भूमिका रहेको बेहोरामा पनि जानकारी गराउन चाहन्छु।